नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को नयाँ जानकारीमूलक भिडियोमा। आजको यस भिडियोमा म तपाईलाई 2065 सालदेखि 2072 साल सम्मको राजनीतिक घटनाहरू भन्नेछु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यति भन्दै भिडियो सुरु गरौँ। लोकतन्त्रको पुनर्स्थापना भएपछि विक्रम सम्वत 2063 वैशाख 15 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। त्यसपछि गिरिजाप्रसाद कोइराला नयाँ सरकारको प्रधानमन्त्री भए। जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठकले निम्न अनुसारको ऐतिहासिक घोषणा गर्यो। घोषणामा नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाद्वारा प्रयोग गरिनेछ। नेपाल राज्यको सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। राजपरिवारको आय र सम्पत्तिमाथि कर लगाइनेछ। यी सम्पूर्ण घोषणाहरू प्रतिनिधि सभाले 2063 जेठ 4 मा गरेका थिए। प्रतिनिधि सभाको घोषणा पश्चात नेपालको राज्य व्यवस्थामा ठूलो परिवर्तन भयो। 2063 मङ्सिर 5 गते सशस्त्र द्वन्द्व नेकपा माओवादी र नेपाल सरकारबीच बृहत शान्ति सम्झौता सम्पन्न भयो। उक्त बृहत शान्ति सम्झौतामा नेकपा माओवादीका तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड र नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको हस्ताक्षर भयो। यस सम्झौताले 10 वर्षे जनयुद्धको अन्त्य र शान्ति व्यवस्थाको बाटो खोल्यो। 2063 माघ 1 गते राजनीतिक सहमतिको दस्तावेजका रूपमा नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। विक्रम सम्वत 2064 चैत 28 गते संविधान सभाको चुनाव सम्पन्न भयो। यस चुनावमा नेकपा माओवादीले धेरै सिट प्राप्त गर्यो। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई गणतन्त्र भएको राज्य घोषणा गर्यो। यसरी सदियौंदेखि चल्दै आएको राजतन्त्र व्यवस्थाको अन्त्य भयो। राजा ज्ञानेन्द्रले नारायणहिटी दरबारबाट सार्वजनिक सम्बोधन गरी शान्तिपूर्ण रूपमा स्वइच्छाले गद्दी त्याग गरे। त्यसपछि संसदका रूपमा समेत काम गरेको संविधान सभाले सामान्य जनताका छोरा डाक्टर रामवरण यादवलाई नेपालको पहिलो राष्ट्रपतिका रूपमा निर्वाचित गर्यो। विक्रम सम्वत 2065 भदौ 2 मा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। 2066 जेठ 11 मा माधव कुमार नेपाल र 2067 माघ 23 मा झलनाथ खनाल प्रधानमन्त्री भए। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन यी सरकारको भूमिका महत्त्वपूर्ण रह्यो। 2068 भदौ 12 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए। उनी प्रधानमन्त्री भएको अवस्थामा 2069 जेठ 14 गते संविधान सभाको विघटन भयो। संविधान सभाबाट संविधान निर्माणका लागि 4 वर्षको राजनीतिक दलहरूको सहमति, सहकार्य र एकताको प्रयास निष्प्रभावकारी रह्यो। सबै दलको सहमतिमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मिति 2069 चैत 1 मा चुनावी सरकार गठन भयो। यो सरकार दोस्रो पटक संविधान सभाको निर्वाचन गराउन सफल भयो। विक्रम सम्वत 2070 मङ्सिर 4 गते दोस्रो पटक संविधान सभाको चुनाव सम्पन्न भयो। नेपाली कङ्ग्रेसले सबैभन्दा धेरै सिट प्राप्त गरेकाले त्यस पार्टीका सभापति सुशील कोइरालाको नेतृत्वमा 2070 माघ 27 गते सरकार गठन भयो। राजनीतिक दलहरूको सुझबुझ, एकता र राष्ट्रप्रतिको समर्पणका कारण संविधानको निर्माण कार्यले तीव्रता पायो। यसरी विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभामा राष्ट्रपति रामवरण यादवबाट नेपालको संविधान घोषणा गरियो। विक्रम सम्वत 2007 सालदेखि पर्खाइमा रहेका जनताले आफ्नै प्रतिनिधिद्वारा लिखित संविधान प्राप्त गरे। यो संविधान अनुसार नेपाल सङ्घीय गणतन्त्र भएको राज्यका रूपमा स्थापित भयो। संविधान सभाको कार्य सम्पन्न भएको हुनाले संविधान सभालाई व्यवस्थापिका संसदका रूपमा रूपान्तरण गरियो। संविधान घोषणा लगत्तै नेपालले अघोषित नाकाबन्दीको सामना गर्नुपर्यो। त्यसपछि खड्गप्रसाद ओलीको नेतृत्वमा असोज 24 गते नयाँ मन्त्रीमण्डल गठन भयो। नेपालमा विक्रम सम्वत 2072 साल वैशाख 12 र 29 गते गएको शक्तिशाली भूकम्पले राष्ट्रका 14 जिल्लामा बढी असर गर्यो। यो विपदको घडीले पनि नेपाली राजनीतिक दलहरूलाई आपसी अन्तर्विरोध बिर्सेर उद्धार र पुनर्निर्माणका लागि एकै ठाउँमा बस्नुपर्ने आवश्यकता महसुस भयो। यस परिस्थितिले संविधान निर्माण गरी राष्ट्र निर्माणका लागि एकजुट हुने वातावरण तयार भएको थियो।
2063 पछिका मुख्य राजनीतिक घटनाहरू तपाईँ यहाँ प्रस्तुत भएको फोटो वा पिक्चरमा हेर्न सक्नुहुनेछ। मैले यस भिडियोभन्दा अगाडि पनि 2007 देखि 2017, 2017 देखि 46 सालसम्मको राजनीतिक घटनाहरूको बारेमा अगाडि नै भिडियो बनाइसकेको छु। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छु। आशा छ हजुरहरूले यो भिडियोबाट नयाँ ज्ञान पाउनुभयो भनेर। यति भन्दै म पनि बिदा लिन चाहन्छु।